कतिखेर युज गर्ने, कन्भिन्स कतिखेर युज गर्ने, फोर्स कतिखेर, असाइन कतिखेर, असिस्ट कतिखेर भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। जस्तो अलो, कसैलाई पर्मिसन दिनु छ या कसैलाई अनुमति दिनु छ भने अलो युज गर्ने, अलो कन्सेप्ट युज गर्ने। अलो यदि तपाईँले अलो गर्दै हुन्छ भने लेट कजेटिभ भर्ब युज गर्नुपर्ने हुन्छ। यदि कसैलाई तपाईँ कन्भिन्स गरेर केही काम गर्न लगाउँदै हुन्छ भने काम गर्न लगाउनु कजेटिभ भर्ब, केही काम गर्न चाहिँ तपाईँलाई कन्भिन्स गर्दै हुन्छ। जस्तै चिठी लेख्न लगाउनु हुन्छ, तपाईँ उसलाई अनुमति नदिएर कन्भिन्स गर्दै हुन्छ भने गेटको प्रयोग गर्ने। यदि उसलाई चिठी लगाउन फोर्स गर्नुभएको छ तपाईँले होइन, त्यहाँदेखि चिठी लेख भन्दै हुन्छ भने त्यतिखेर मेक भर्ब कजेटिभ भर्बको युज गर्ने। यदि तपाईँले उसलाई चिठी लेख्ने जिम्मा चाहिँ उसलाई दिनुभयो, चिठी लेख्ने काम चाहिँ तपाईँको है त, अफिसको सम्पूर्ण चिठी पत्र लेख्ने काम तपाईँको हो भने उसलाई रेस्पोन्सिबिलिटी दिनुभयो या असाइनमेन्ट दिनुभयो भने त्यतिखेर चाहिँ हामी हेल्पको प्रयोग गर्छौँ। र यदि तपाईँले कसैलाई हेल्प गर्न लगाउनुभयो है, चिठी लेख्न हेल्प गर्नुहोस् भनेर तपाईँले त्यहाँ असिस्टेन्ट राखिदिनुभयो, चिठी लेख्नलाई हेल्प गर्नुहोस्, चिठी लेख्न हेल्प गर्न लगाउनु भयो भने त्यतिखेर चाहिँ हेल्प कजेटिभ भर्बको युज गर्ने। अब हामी यसको फर्मुला या स्ट्रक्चरमा जान्छौँ। सबै सेन्टेन्सको जस्तै यसको पनि एक्टिभ र पेसिभ भोइस कजेटिभ भर्ब हुन्छ। एक्टिभ कजेटिभ भर्ब र पेसिभ कजेटिभ भर्ब हुन्छ। एक्टिभ कजेटिभ भर्बमा to allow someone to do something वा to convince someone to do something भनेको जस्तै यहाँ चाहिँ पेसिभमा के हुन्छ त भन्दा to get or have something done by someone भन्ने छ। यसमा हामी अहिले एकछिनमा जान्छौँ। त्योभन्दा पहिले अब एक्टिभको हामी स्ट्रक्चर पढ्छौँ। एक्टिभको स्ट्रक्चर के छ त भन्दा सब्जेक्ट जस्तो म कर्ता, कजेटिभ भर्ब भनेको let, get, make, have and help, यो पाँचवटा कुनै पनि, प्लस समन भनेको एजेन्ट, काम गर्ने मान्छे। जसो यहाँ कसलाई चाहिँ म तिमीलाई चिठी लेख्न लगाउँछु, तिमी भन्ने चाहिँ यहाँ एजेन्ट हो, यो काम गर्ने एजेन्ट चाहिँ को छ यहाँ तिमी छौ भनेपछि समन प्लस V1। जहिले पनि याद गर्नुहोला कजेटिभ भर्ब भएका स्ट्रक्चर भएका सेन्टेन्समा भर्बको पहिलो फर्म मात्रै युज हुन्छ, भर्ब वान मात्रै युज हुन्छ, अरू कुनै पनि भर्ब युज हुँदैन। र त्यसपछि त भर्ब वान पछि अब्जेक्ट र अदर वर्ड्स राख्नुहोस्, त्यसपछि बाँकी जे छ बाँकी कुराहरू चाहिँ त अब्जेक्ट प्लस अदर वर्ड्समा आयो। Subject plus causative verb plus agent plus V1 plus object है। अब एउटा कुरा यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने टेन्स अनुसार कजेटिभ भर्बलाई चेन्ज गर्नुपर्छ है। मैले अघि नै के भने जहिले पनि V1 हुन्छ। अब यदि त्यो चाहिँ चिठी लेख्न लगाए भनेर पास्टमा भनेको छ भने पास्टको मिनिङ चाहिँ कसरी दिने भन्ने तपाईँ कन्फ्युज होला। भर्ब वान मात्रै छ भने त प्रेजेन्ट मिनिङ देला हो। यसको लागि चाहिँ हामीले टेन्स अनुसार कजेटिभ भर्बलाई चेन्ज गर्ने हो। यो causative verb get, let, get, make, have, हेल्पलाई change गर्ने हो। यदि लगाए भनेको छ भने लेटको V2 late, गेटको V2 got, मेकको V2 made, ह्याभको V2 had र हेल्पको V2 हेल्प्डको युज गर्छौँ। यदि कन्टिन्युसमा छ भने is letting, is getting, is making, is having र is helping बनाउला। कन्टिन्युसको पनि पास्ट कन्टिन्युस छ भने was letting, was getting, was making, was having र वाज हेल्पिङ बनाउला है। यदि पास्ट पर्फेक्ट छ भने had let, had got, had made, had had and had helped होला। भनेपछि यो चेन्ज हुने टेन्स अनुसार कजेटिभ भर्ब मात्रै हो, अरू चाहिँ जहिले पनि सेम हुन्छ। अर्को कुरा याद गर्नुपर्ने के छ भने गेटसँग V1 भन्दा पहिले टु अनिवार्य थप्नुपर्छ। हेर्नुहोस् त यहाँ स्ट्रक्चरमा टु छैन। Subject, causative verb, someone plus V1 plus object छ भने गेटको यदि तपाईँले प्रयोग गर्दै हुन्छ, कुनै काम चाहिँ कन्भिन्स गरेर गर्दै हुन्छ र त्यतिखेर तपाईँको यदि कजेटिभ भर्ब गेट युज गर्दै हुन्छ या गेटको कुनै पनि फर्म गेट, गट, गटन या is getting, was getting, was will be getting कुनै पनि फर्म गर्दै हुन्छ भने त्यति बेला चाहिँ गेट यदि कजेटिभ भर्ब युज गरेर राख्नुभएको छ भने त्यतिखेर त्यो V1 भन्दा पहिले अनिवार्य टु थप्नुहोला, नभए त्यसको सेन्स फरक पर्न जान्छ। र तेस्रो नोट गर्नुपर्ने कुरा के छ भने, ध्यान दिनुपर्ने कुरा के छ भने हेल्पसँग V1 भन्दा पहिले टु थप्न पनि सकिन्छ, नथप्दा पनि हुन्छ। यो चाहिँ तपाईँलाई स्वतन्त्रता छ, टु थपेर लेख्नुहोस् या नथप्नुहोस्, यसमा केही पनि समस्या छैन। अब हामी यो इक्जाम्पलमा जान्छौँ। यसको इक्जाम्पल जस्तो म तिमीलाई चिठी लेख्न लगाउँछु। अब म तिमीलाई चिठी लेख्न लगाउँछुको के हुन्छ त भन्दा यो स्ट्रक्चर अनुसार हेरेर गरौँ। म सब्जेक्ट, सबभन्दा पहिले सब्जेक्ट लेख्ने, सब्जेक्ट म आई, त्यसपछि कजेटिभ भर्ब चिठी लेख्न लगाउँछु। तपाईँले चिठी लेख्ने काम चाहिँ कन्भिन्स गर्नुभएको हो भने, कन्भिन्स गरेको भने गेट भर्ब युज गर्नुहुन्छ। लगाउँछु भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्स छ भने चाहिँ V1 को प्रयोग हुन्छ, गेटको V1 I get हो। त्यसपछि समन, समन चाहिँ एजेन्ट चाहिँ कुन छ? तिमी, you, I get you, V1। काम चाहिँ के छ त यहाँ लेख्ने, I get you right. अब यहाँनिर के छ, V1 भन्दा गेटसँग V1 भन्दा पहिले टु अनिवार्य लेख्नुपर्छ भनेको हुनाले हामी के गर्छौँ त, टु राइट, गेटभन्दा पहिले टु अनिवार्य, राइट। त्यसपछि अब्जेक्ट, अब्जेक्ट यहाँ के छ त, चिठी, write a letter, I get you write a letter, I get you write a letter. Example हेरौँ, यहाँनिर म तिमीलाई चिठी लेख्न, मैले तिमीलाई चिठी लेख्न लगाएँ, अर्थात् रामले है, रामले हरिलाई चिठी लेख्न लगायो, पास्टमा लगायो, काम सकायो, उसले चाहिँ पास्टमा चिठी लेख्न लगायो। अब यति बेला के हुन्छ, रामले सबभन्दा पहिले सब्जेक्ट, काम गर्न लगाउने चाहिँ सब्जेक्ट राम, राम। त्यसपछि कजेटिभ भर्ब, उसले चिठी लेख्न चाहिँ के गर्यो त, कन्भिन्स नगरेर मानौँ फोर्स गरेको सेन्समा हामी कुरा गर्दैछौँ। उसले चिठी लेख्न लगायो, उसलाई फोर्स गर्यो, चिठी तँ लेख चिठी भनेको छ भने मेक भर्ब युज हुन्छ। तर हामीले के भनेको छ त भन्दा टेन्स अनुसार कजेटिभ भर्बलाई चेन्ज गर्नुपर्छ। लगायो भने चाहिँ सिम्पल पास्टको कुरा गरेको छ, राम गट हुने भयो, V2 हुन्छ सिम्पल पास्टको V2, Ram got, रामले लगायो। त्यसपछि समनको लागि त हरिलाई, राम गट हरि। त्यसपछि के हुन्छ त, V1, V1 भन्दा पहिले के हुन्छ, to, Ram got Hari to, जहिले पनि V1 चाहिँ write a letter, Ram got Hari to write a letter लगायो। चेन्ज हुने यो मात्रै हो, गेट गट है, is getting, was getting, will be getting, has get, has got, has. हामी प्यासिभको पनि गर्छौँ। यसै गरी एक्टिभको तपाईँले अब थाहा पाइसक्नु भएको छ। म अरू इक्जाम्पलहरू पनि पछि दिनेछु। अब प्यासिभको स्ट्रक्चर गर्छौँ। प्यासिभ चाहिँ to get or have something done by someone, done by someone, V3 by someone. कसैले चाहिँ V3मा गेट अथवा have something done by someone. यसको त्यहाँ पाँचवटा कजेटिभ भर्ब थियो भने यसमा दुईवटा मात्रै कजेटिभ भर्ब युज हुन्छ पेसिभमा, subject plus subject plus get or have plus thing plus V3 plus by someone. यसमा दुईवटा मात्रै छ र त्यसमा दुईवटामा तपाईँलाई जुन मन लाग्छ त्यो युज गर्दा हुन्छ। गेट तपाईँ राख्न मन लाग्छ गेटको युज गर्नुहोस्, ह्याभ मन लाग्छ ह्याभको युज गर्नुहोस्। इक्जाम्पलको रूपमा जाउँ, मैले कपाल काट्न लगाएँ, मैले मेरो कपाल त आफै काट्दिनँ, मैले मेरो कपाल काट्न लगाएँ भनेपछि के हुन्छ त, मैले कपाल काट्न लगाएँ, प्यासिभ छ है। प्यासिभ कसरी चिन्ने त भन्दा यहाँ समवन छ कि छैन, मैले कपाल काट्न लगाएँ, कसलाई लगाएँ भन्ने कुरा यहाँ देखाएको छैन भन्ने चाहिँ एउटा त्यो प्यासिभमा छ। यहाँ समवन भयो भने त्यो एक्टिभमा हुन्छ, एउटा चिन्ने तरिका। अर्को यसैलाई तपाईँले यही सेन्टेन्सलाई यहाँ समवन नराखेर बाई भनेर लेख्नुभयो भने, बाई भनेर लास्टमा यदि समनलाई लास्टमा राख्नुभयो भने त्यो प्यासिभ हुन्छ है। जहिले पनि याद गर्नु होला, यदि तपाईँले यो एजेन्टलाई बाई हरि भनेर लेख्नुहुन्थ्यो भने त्यो प्यासिभ हुन्छ। बाई हरि भनेर लेख्नुभयो भने यहाँनिर राइटको ठाउँमा रिटर्न हुन्छ, प्यासिभ हुन्छ। र अर्को कुरा, यदि त्यो एजेन्ट छैन भने पनि प्यासिभ हुन्छ। यहाँ एजेन्ट छैन, कसले कपाल काट्यो भने थाहा छैन, कपाल काट्न लगाएको कुरा मात्रै छ। अर्थात् यो पुरा सेन्टेन्स भएको भए के हुन्थ्यो, मैले बार्बरलाई कपाल काट्न लगाएँ भन्थ्यो। मैले बार्बरलाई भन्ने बार्बर समन चाहिँ यहाँ हिडन भएको हुनाले यदि समन हिडन हुँदा त्यो प्यासिभमा स्ट्रक्चर बन्छ। अब स्ट्रक्चर अनुसार जाउँ। सब्जेक्ट मैले, I get अथवा ह्याभ, तपाईँ जुन मन लगाउनु मनपर्छ त्यही गर्नुहोस्, गेट अथवा ह्याभ। अब यसलाई चाहिँ के भनेको छौँ त भन्दा टेन्स अनुसार सिबीलाई चेन्ज गर्ने भनेपछि टेन्स लगाए सिम्पल पास्ट, गेटको V2, got अथवा ह्याड, जुन मन लाग्छ तपाईँ चुज गर्नुहोस्, I got or had. त्यसपछि थिङ, थिङ चाहिँ के हो त यहाँ कपाल, हेयर, I got hair. त्यसपछि V3 cut, कटको V3 cut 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 नै हुन्छ। I got I got hair cut. यदि यहाँ तपाईँको बार्बर हुन्थ्यो भने बाई बार्बर हामी थप्थ्यौँ, तर यहाँ बार्बर नभएको हुनाले यहाँ थपेनौँ। फेरि पनि सुन्नुहोस्, यही सेन्टेन्समा यदि हामीले तिमीलाई बाई you भन्ने लास्टमा राख्यौँ भने त्यो प्यासिभ हुन्छ र प्यासिभ बनाउँदाखेरि राइटको V3 return हुन्छ। तर समन सुरुमै आउँछ भने त्यो चाहिँ एक्टिभ कजेटिभ भर्ब हुन्छ र एक्टिभ कजेटिभ भर्बमा V1 हुन्छ। हस् गाइस, thank you.